Hello everyone, welcome to another video. आजको यो भिडियोमा मैले नेप्सेको चार्ट एनालाइसिस लिएर आएको छु र यो भिडियोमा चाहिँ म तपाईहरुलाई एलियट वेभ थ्योरी अनुसार जुन हायर प्रोबेबिलिटीवाला सिनेरियो हुन्छ त्यो सिनेरियो चाहिँ तपाईहरुलाई देखाउँछु। र मैले यहाँनिर जुन अघिल्लो भिडियोहरूमा चाहिँ तपाईहरुलाई यो वाला सिनेरियो देखाएको थिएँ र यो वाला सिनेरियोलाई चाहिँ अहिले मैले अल्टरनेटिभ सिनेरियोमा राखेको छु र प्राइमरी सिनेरियो चाहिँ अहिले मैले यो जुन तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ यो सिनेरियोलाई राखेको छु। अब किन भनेर हामीले कुरा गर्ने हो भने चाहिँ फर्स्टमा चाहिँ हामीहरू यो प्राइमरी सिनेरियो हेर्छौँ र प्राइमरी सिनेरियो अनुसार नेप्से चाहिँ यो 1800 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढेपछि यसले यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ सेकेन्ड वेभ कम्प्लिट गर्यो र लगभग 3050 को लेभलमा चाहिँ यसले थर्ड वेभ कम्प्लिट गर्यो। थर्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि यो लेभलबाट एउटा करेक्सन आएको थियो र यो करेक्सन भनेको चाहिँ यसको यो फोर्थ वेभको करेक्सन हो। र फोर्थ वेभ कम्प्लिट भएपछि त्यसपछि यो यसरी फिफ्थ वेभको लागि गयो र फिफ्थ वेभ जाँदाखेरि सधैँ यसरी इम्पल्सिभली बढेर जानुपर्छ भन्ने छैन। कुनै कुनै बेला फिफ्थ वेभ जाँदाखेरि एन्डिङ डायगोनल पनि फर्मेसन हुने गर्छ र यो वाला स्ट्रक्चरलाई चाहिँ मैले चाहिँ एउटा एन्डिङ डायगोनलको स्ट्रक्चरको रूपमा चाहिँ हेरेको छु। यो लेभलमा फोर्थ वेभ कम्प्लिट भएपछि त्यसपछि यहाँनिर यसले first, second, third, fourth, fifth गरेर यसरी फाइभ वेभको मुभ दियो र एन्डिङ डायगोनलमा चाहिँ यसरी जुन वेभहरू हुन्छ जेनरली वेभहरू चाहिँ ओभरल्याप हुने गर्छ र एन्डिङ डायगोनल फर्मेसन हुँदाखेरि चाहिँ जुन वेभ फर्मेसन भएको हामीले सब वेभ हेर्ने हो भने सब वेभ चाहिँ फाइभ वेभभन्दा पनि यसरी थ्री वेभमा चाहिँ मुभ भएको हामीले देख्छौँ। र यहाँनिर हामीले हेर्ने हो भने यो क्लियरली यसको सब वेभहरू पनि फाइभ वेभमा मुभ भएको जस्तो देखेको छैन, यो पनि एउटा करेक्टिभ वेमै माथि बढेको जस्तो देखिन्छ। त्यसैले यो फोर्थ वेभ यो लेभलमा कम्प्लिट भएपछि यो लेभलबाट बढेर गएको यो मुभ भनेको चाहिँ यसरी एन्डिङ डायगोनलको चाहिँ first, second, third, fourth, fifth गरेर गएको यो फिफ्थ वेभ चाहिँ हुनसक्छ। र यो वाला फिफ्थ वेभ चाहिँ एज अ ट्रङ्केटेड वेभ भएर लगभग यो 3020 को लेभलतिर कम्प्लिट भएको हामीले देख्न सक्छौँ र यो चाहिँ थर्ड वेभभन्दा तलै इन्ड भएको छ। र यो सिनेरियो अनुसार यसले first, second, third, fourth, fifth गरेर यहाँनिर एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो र हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि यसले यहाँनिर फेरि एउटा करेक्सन दियो र यो वाला करेक्सन भनेको चाहिँ डब्लुएक्सवाई वाला करेक्सन चाहिँ हुनसक्छ। र यो डब्लुएक्सवाई वाला करेक्सन भनेको चाहिँ डब्लु वेभ जाँदाखेरि एबिसी गरेर डाउन आउँछ, त्यसै गरी एक्स वेभ जाँदा पनि एबिसी गरेर जान्छ र why wave जाँदाखेरि पनि एबिसी गरेर यसरी डाउन आउने गर्छ। र डब्लुएक्सवाई वाला करेक्सन भनेको चाहिँ ओभरअल यसको सब वेभ हेर्ने हो भने यसरी थ्री वेभमा चाहिँ मुभ भएको हामीले देख्छौँ। र यो लेभलमा यसले फर्स्ट वेभ कम्प्लिट गरेपछि यसको अब यो सेकेन्ड वेभको लागि यसमा करेक्सन आइरहेको थियो र सेकेन्ड वेभको लागि करेक्सन आउँदाखेरि पनि यसले डब्लुएक्सवाई गरेर यो कम्प्लेक्स टाइपको करेक्टिभ स्ट्रक्चर चाहिँ फर्मेसन गरेको हामीले देख्न सक्छौँ। र लगभग यसले यो 2550 को लेभलबाट चाहिँ एउटा राम्रो खालको अहिले मुभ दिएको छ र हिजोको दिनमा चाहिँ यहाँनिर एउटा बुलिस माराबुजु क्यान्डल फर्म भएको हामीले देख्न सक्छौँ। र भोल्युम हेर्ने हो भने भोल्युम एकैचोटि त्यस्तो धेरै बढेको छैन, लगभग 4.5 बिलियनको आएको छ र आउने समयमा यो लेभलबाट बढ्दाखेरि भोल्युमसहित बढ्छ भने चाहिँ एउटा हामीहरूले राम्रो खालको कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। र यो वाला सिनेरियोलाई चाहिँ मैले किन चाहिँ प्राइमरी सिनेरियोमा राखेँ भन्दाखेरि यो जुन हाम्रो पुरानो सिनेरियो छ यसलाई हेर्ने हो भने यो सिनेरियो अनुसार चाहिँ नेप्सेले यो लेभलमा थर्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि यहाँनिर यसरी साइडवेज टाइपले करेक्सन फर्मेसन गरिरहेको थियो र यो वाला करेक्टिभ स्ट्रक्चर भनेको चाहिँ मैले फोर्थ वेभ भनेर हेरेको थिएँ। र यो वाला सिनेरियोको प्रोबेबिलिटी चाहिँ किन कम भयो भन्दाखेरि यहाँनिर हामीहरूले यसरी डेट रेन्ज लगाएर चाहिँ मेजर गर्न सक्छौँ। डेट रेन्ज लगाएर यो फर्स्ट वेभदेखि सेकेन्ड वेभमा मेजर गर्ने हो भने फर्स्ट वेभदेखि सेकेन्ड वेभमा करेक्सन आउँदाखेरि लगभग 111 दिन जति लागेको थियो। तर यो जुन थर्ड वेभदेखि फोर्थ वेभमा करेक्सन आउँदाखेरि हामीहरूले अहिले मेजर गर्ने हो भने चाहिँ लगभग यहाँनिर 694 डेज भएको देख्न सक्छौँ। र जेनरली हामीले सेकेन्ड वेभ र फोर्थ वेभको टाइम कम्पेयर गर्ने हो भने चाहिँ सेकेन्ड वेभले जति टाइम लियो फोर्थ वेभले पनि जेनरली त्यति नै टाइम लिने गर्छ। तर यहाँनिर हामीले हेर्ने हो भने चाहिँ सेकेन्ड वेभको भन्दा पनि यहाँनिर धेरै समय लिएको हामीले देख्न सक्छौँ। र यो जुन वेभ डिग्री छ यो वेभ डिग्री भनेको पनि स्मलर डिग्रीको वेभ हो र यो स्मलर डिग्रीको वेभले नै यति लामो समय लिएको कारणले गर्दाखेरि यो वाला सिनेरियोको जुन प्रोबेबिलिटी हुन्छ त्यो प्रोबेबिलिटी चाहिँ अलिकति कम भएको छ। र त्यही भएर मैले यो वाला सिनेरियोलाई चाहिँ अहिले अल्टरनेटिभ सिनेरियोमा राखेको छु र हायर प्रोबेबिलिटीवाला सिनेरियोमा चाहिँ यसलाई राखेको छु।
र यो वाला जुन सिनेरियो छ, यो सिनेरियो पनि टोटल्ली इन्भ्यालिडेट भयो भनेर अहिले नै हामीहरूले भन्न चाहिँ सक्दैनौँ। तर पनि यो वाला सिनेरियोलाई चाहिँ हामीले अहिले लो प्रोबेबिलिटीमा राख्न सक्छौँ। र अहिले जुन मैले तपाईँहरूलाई यो 1 2 सेटअपवाला सिनेरियो देखाएको छु, यो सिनेरियो अनुसार चाहिँ हामीहरूले हेर्दाखेरि राम्रो हुन्छ। र यो सिनेरियो अनुसार हेर्ने हो भने जेनरली WXY गरेर करेक्सन आउँदाखेरि वाइ वेभको टार्गेट भनेको चाहिँ 0.618देखि यो 1:1को लेभलसम्म हुने गर्छ। र यहाँनिर यसले अलरेडी यो 0.618को जुन लेभल छ यसलाई अलरेडी हिट गरिसकेको छ र यो लेभलबाट यो तल आउनुपर्छ भन्ने जरुरी छैन। कुनै कुनै बेला 0.618कै लेभललाई टच गरेर पनि फर्किने गर्छ। र यसको यहाँनिर हामीले अलिकति डिटेलमा सब वेभ हेर्ने हो भने चाहिँ यो लेभलमा एक्स वेभ कम्प्लिट भएपछि जुन यो वाइ वेभको लागि करेक्सन आएको छ, वाइ वेभको लागि करेक्सन आउँदाखेरि पनि यसरी एबिसी गरेर करेक्सन आउने गर्छ। र एक्स वेभबाट वाइ वेभको लागि करेक्सन आउँदाखेरि यो लेभलमा यसले ए वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ बी वेभ कम्प्लिट गर्यो र त्यसपछि यो सी वेभ भनेको चाहिँ 5 वेभमा मुभ हुन्छ, जस्तो कि first, second, third, fourth, fifth गरेर। र मेरो विचारमा चाहिँ यसले यही लेभलमा पनि यो फिफ्थ वेभ चाहिँ कम्प्लिट गरिसकेको हुनसक्छ। र यदि यसले यही लेभलमा फिफ्थ वेभ कम्प्लिट गरेको हो भने चाहिँ अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो वाला सेकेन्ड वेभ कम्प्लिट गरेर जुन एउटा अब नेक्स्ट स्मलर डिग्रीको जुन फर्स्ट वेभ हुन्छ त्यो फर्स्ट वेभ बनाउनको लागि जानको लागेको यसको मुभ हो। र यो वाला कन्फर्मेसन भनेको चाहिँ अहिले नै हामीले टोटल्ली यसमा राम्रो खालको कन्फर्मेसन चाहिँ पाइसकेको छैनौँ। तर पनि जब यसले यो जुन अघिल्लो यसको हाई थियो 2800को लेभल, यो 2800को लेभललाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ त्यसपछि हामीहरूले एउटा इनिसियल कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। र त्यसैले तपाईँहरूले सर्ट टाइम फ्रेमको लागि चाहिँ यो 2800को लेभललाई हेर्नुहोला। यो 2800को लेभललाई यसले ब्रेक गर्छ भने चाहिँ एउटा हामीहरूले राम्रो खालको कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। र अहिलेको लागि हेर्ने हो भने चाहिँ हिजोको दिनमा यहाँनिर एउटा बुलिस मारुबोजु क्यान्डल फर्मेसन भएको छ र यो लेभलबाट चाहिँ मार्केटले चाहिँ हल्का रिभर्सल दिनलाई ट्राई गरेको हामीले देख्न सक्छौँ। र जबसम्म यसले यो जुन 2550को लेभललाई ब्रेक नगरिकन माथि यसरी हायर हाई र हायर लोको सिरिजहरू फर्म गर्दै माथि जान एटेम्प गर्छ, त्यो टाइमसम्म चाहिँ हामीहरूले हायर प्राइसको लागि हेर्दाखेरि चाहिँ राम्रो हुन्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।